एक नम्बरमा चाहिँ हाम्रो असंलग्न परराष्ट्र नीतिलाई कायम गर्दै सुदृढ गर्दै देशलाई विदेशी हस्तक्षेपबाट मुक्त गर्नुपर्छ भन्ने मान्यता हामी अगाडि सार्छौँ र त्यस अन्तर्गत एमसीसी, एसपीपी र अहिले भर्खरै सुन्नमा आएको बफर स्टेट जस्ता सन्धि सम्झौता, तालमेल र सैन्य रणनीति र युद्धसँग प्रत्यक्ष अपरोक्ष जोड्ने खालको चाहिँ अवस्था र घोषणा कार्यहरू नगर्न हामी सुझाव दिन्छौँ। 2 नम्बरमा सीमा रक्षामा जोड दिने, छिमेकी मुलुकहरूसँग नियमित छलफल, निरीक्षण र निर्माण कार्य अघि सारी सीमाको रक्षा गरी सबै मुलुकसँग जोडिएका सीमावर्ती क्षेत्रमा सेवा सुविधाको प्रत्याभूति गर्ने, नेपाली सेनालाई सीमा रक्षामा लगाउने, साथै अवैध तरिकाले भइराखेको निर्माण कार्यहरू जस्तै महाकालीमा चाहिँ त्यहाँ एक खालको तटबन्धन भइराखेको रहेछ, त्यस्ता तपाईँको निर्माण कार्यहरू रोक्न लगाउने। 3 नम्बरमा भौतिक पूर्वाधार, आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक विकासमा आफ्नै मौलिक शैली, आधुनिक प्रविधि र आफ्नै प्राकृतिक स्रोत साधन र जनशक्ति परिचालन गरेर स्वाधीन अर्थतन्त्रको विकास गर्ने। 4 नम्बर नुन, तेल, पेट्रोलियम, ऊर्जा जस्ता दैनिक चाहिने अत्यावश्यक आधारभूत आवश्यकताहरूमा मूल्य सामान्य र स्वाभाविक बनाइराख्ने, जनजीवनलाई सामान्य बनाइराख्न आवश्यक भूमिका खेली नेतृत्व लिने, महँगी बढाउने कार्य नगर्ने, नगराउने। 4 श्रम, श्रमदान, उत्पादन, निर्माण, आविष्कार, अन्वेषण नै शिक्षा हो भन्ने मूल मान्यता स्थापित गर्दै शिक्षामा तात्विक परिवर्तन ल्याउने, उत्पादन गर्न नसक्ने शिक्षा, निर्माण गर्न नजान्ने शिक्षा र आविष्कार गर्न नचाहने शिक्षाले जीवनमा सकारात्मक परिवर्तन ल्याउन नसक्ने हुँदा हप्ताको 3 दिन मात्रै बढीमा किताब घोकाउने शिक्षा तपाईँको चाहिँ के अरे को अन्त्य गरेर व्यावहारिक सैद्धान्तिक शिक्षालाई सीमित गरेर व्यावहारिक शिक्षामा जोड दिने, हप्ताको 3 दिन किताब र बाँकीका 4 दिन श्रम, सिप, सिर्जना, सिकाएर उत्पादन, निर्माण, सिर्जना र आविष्कारमा देशलाई अघि बढाउने। 5 कृषिलाई नै शिक्षा र उद्योगको आधार मान्नुपर्छ। विश्वविद्यालय, मन्त्रालय र सिंहदरबारभित्र सीमित कागजी कृषि क्रान्तिलाई खेतबारी र गाउँघरसम्म पुर्याउने, सिँचाइ, मलखाद, बिउ बिजन र प्रविधि अनि श्रम गर्ने श्रम संस्कृतिलाई किसानसम्म पुर्याउने। 6 कम्तीमा एक पालिकामा एक उद्योग, एक परिवार, एक रोजगारको नीति लागू गर्ने। 7 विदेशी ऋण र अनुदानको भरमा नभएर आफ्नो जनशक्ति र प्राकृतिक स्रोत परिचालन गरी देशलाई अघि बढाउने नीति लागू गर्ने, युवालाई यही देशमा गरी खान सक्ने वातावरण निर्माणमा जोड दिने, विदेशी हस्तक्षेप बढाइने, आइएनजिओहरूलाई चाहिँ तपाईँको सीमित गर्ने, खारेज गर्ने। 8मा देश विकासको अवधारणामा सीमावर्ती क्षेत्रलाई पहिलो प्राथमिकता दिने र गाउँघरलाई प्राथमिकतामा राखेर काठमाडौँलाई मात्रै नेपाल ठान्ने किसिमको विकास नगरी सबैतिर बजेट विनियोजन गर्ने, उपत्यका बाहिर पनि नेपाल छ भन्ने आभास सरकारलाई हुने गरी र नेपाल सरकार हामी सबैको हो भन्ने गरी उपत्यका बाहिर विशेष गरी गाउँ केन्द्रित विकासमा जोड दिने, सङ्घीयतालाई व्यावहारिक ढङ्गले लागू गर्ने, सत्ता पक्षको मात्र हालीमुहाली हुने किसिमले होइन, भूगोल, जनसङ्ख्या र आवश्यकताको आधारमा प्राथमिकीकरण गरेर सन्तुलित विकासका लागि बजेट विनियोजन गर्ने। 9 पारदर्शी र जवाफदेही जनताको सरकार बनाउने, प्रश्नदेखि भाग्ने, प्रतिपक्षदेखि टाढा जाने, जवाफदेहिताविहीन सरकार नबन्ने, त्यो खालको अभ्यास नगर्ने, नगराउने, जनताको सुरक्षा र सेवा प्रवाहमा ध्यान दिने। 10 सुकुम्बासी तथा व्यवसायीहरूलाई व्यवस्थित गर्ने नीति लागू गर्ने, विस्थापन र दमनको नीति लागू नगर्ने, उचित पुनर्वास र क्षतिपूर्तिको प्रबन्ध मिलाउने। 11। प्रकृति र बस्ती संरक्षण, जलवायु संरक्षण तथा जलवायु संरक्षण जस्ता संरक्षण तथा विपद व्यवस्थापनमा विशेष कार्यक्रम प्रभावकारी ढङ्गबाट लागू गर्ने। 12। सुशासनका अन्त्य गर्ने, निष्पक्ष, मितव्ययी, पारदर्शी, जवाफदेही, दूरदर्शी, परिपक्व र दीर्घकालीन कामहरू अगाडि बढाउने। 13। देशैभरि शान्ति सुव्यवस्था कायम गर्न आवश्यक सबै खाले उपायहरू अपनाउने, नैतिक शिक्षा, सामाजिक शिक्षा लगायत अर्थ उपार्जन र व्यवस्थापन गर्ने शिक्षा लागू गरी आपराधिक गतिविधि घटाउन अग्रगामी पहल गर्ने। 14। खानेपानी, स्वास्थ्य, शिक्षा, बिजुली बत्ती, सडक जस्ता आधारभूत आवश्यकताहरूमा जोड दिने, आधारभूत आवश्यकताहरू परिपूर्तिमा जोड दिने। 15। किसान, मजदुर, सुकुम्बासीका समस्या पहिचान गरी समाधानको पहल गर्ने, धनीको मात्रै यो देश हो भन्ने तपाईँको चाहिँ किसिमको नभएर सबै खालका आर्थिक अवस्था भएका मान्छेहरूलाई पनि यो देशको नागरिक भएको प्रत्याभूति गराउने, गरिबी निवारणका नीति तथा कार्यक्रमहरू प्रभावकारी ढङ्गबाट लागू गर्ने, किसान र मजदुरको सुरक्षाको प्रबन्ध मिलाउने। 16। भुटानी शरणार्थी जस्ता शरणार्थीहरूको समस्याहरू हल गर्न सक्रिय भूमिका खेल्ने र आवश्यक समन्वय र सहकार्य गरी समस्या हल गर्ने। 17। सबै खाले विभेदको अन्त्य गरी नागरिकलाई सुशासन महसुस गराउने, सेवा सुविधा र अवसरहरूमा हुने गरिने विभेदको अन्त्य गरी समतामूलक समाज निर्माणमा जोड दिने। 18। भूपू गोर्खा सैनिकहरूको समान पेन्सनका लागि नेपाल सरकारले आवश्यक सबै खाले सहयोग र पहल गर्ने, नेपाल सरकारले गरेको सन्धि अन्तर्गत गएका हुनाले भूपू गोर्खाहरूको नागरिकता यथावत राख्ने नीति तय गर्ने। 19। व्यवस्था परिवर्तन तथा राजनीतिक आन्दोलनहरूका शहीद, बेपत्ता, घाइतेहरूको वास्तविक अभिलेख राखी राज्यले विशेष सेवा सुविधा र आरक्षण प्रदान गर्ने। 20। परिवारविहीन सडकका अनाथ असहायहरूको पहिचान गरी संरक्षण र व्यवस्थापन गर्ने, उनीहरूको जीवनको रक्षा गर्ने, ससम्मान बाँच्न पाउने अधिकार ग्यारेन्टी गर्ने। 21। सहकारी ठगहरूलाई कारवाही गर्ने र ठगी प्रकरणमा आरोपितहरूलाई तपाईँको चाहिँ के अरे पक्रेर ल्याई दोषी को हो, निर्दोष को हो भन्ने कुरालाई टुङ्गो लगाउने, सहकारी पीडितहरूको बचत पैसा फिर्ता गर्ने, पैसा फिर्ता गर्दा राज्य कोषबाट नभई जसले ठगेको उनीहरूकै तपाईँको जायजथालाई लिलाम गरी पैसा फिर्ता दिने बन्दोबस्त मिलाउने। 22। लोकतन्त्रलाई बलियो बनाउन मर्यादित र स्वतन्त्र पत्रकारिता र नागरिकको अभिव्यक्तिको स्वतन्त्रता ग्यारेन्टी गर्ने। 23। कर्मचारी, प्रहरी, अख्तियार, न्यायालय जस्ता राज्यका अङ्गहरूलाई पार्टीगत राजनीति र राजनीतिक प्रभाव र दबावदेखि मुक्त राखी स्वतन्त्र निष्पक्ष राखी सबैको लागि राज्यको अनुभूति गराउने, निष्पक्ष कानुनी अभ्यास गर्ने गराउने, प्रतिशोध नभएर दोषको आधारमा दण्ड सजाय र जरिवाना गराउने। 24। वैदेशिक रोजगारमा गएका नेपाली नागरिकहरू विदेशबाटै मतदान गर्न पाउने व्यवस्था लागू गर्ने, वैदेशिक रोजगारका लागि गएकाहरूको पारिश्रमिक, स्वास्थ्य तथा सुरक्षा बिमा लगायतका सुविधाहरूको ग्यारेन्टी गर्ने गराउने। 25। देशभर अधुरा छाडिएका पुल, बाटा, अस्पताल, विद्यालय, उद्योग जस्ता पूर्वाधारहरूलाई यथाशीघ्र सम्पन्न गर्ने, काम नगर्ने निर्माण व्यवसायीहरूलाई कानुनी कारबाहीमा ल्याउने। 26। सार्वजनिक खरिद ऐन संशोधन गरी सबैभन्दा सस्तो बोल लगाउनेले ठेक्का पार्ने चलनको अन्त्य गरी गुणस्तर र समयसीमाको ग्यारेन्टी गर्ने किसिमको कानुन तय गर्ने। 27। स्रोत बिनाको सम्पत्ति जोडेकाहरूको सम्पत्ति सरकारीकरण गरी दोषी उप कारबाही चलाउने। 28। काम नगर्ने, भनेको नमान्ने, अटेरी, कामचोर, भ्रष्ट र घुसखोर कर्मचारीहरूलाई सरुवा मात्र होइन बर्खास्त गर्ने कानुन बनाउने, राम्रा आज्ञाकारी कर्तव्यनिष्ठ तपाईँको चाहिँ के अरे कर्मचारीहरूलाई पुरस्कृत गर्ने, साथै बढुवा तपाईँको चाहिँ के अरे गर्ने कानुन तय गर्ने। 29 जेनजी आयोग गठन गरी युवा पुस्ताका विचार भावना र चाहना अनुसारका नीति तथा कार्यक्रमहरू लागू गर्ने। 30 जाति, सङ्ख्या र भूगोलको अध्ययन गरेर समानुपातिक समावेशी प्रतिनिधित्वको नीति लागू गर्ने। 31 वर्षौँ लागेर पनि फैसला हुन नसकेका मुद्दाहरू छिटो छरितो तथ्यमा आधारित निर्णय गर्ने व्यवस्था गर्ने, त्यसतर्फ सम्बन्धित निकायलाई निर्देशन दिने काम गर्न लगाउने। 32 सांस्कृतिक, प्राकृतिक, धार्मिक तथा श्रमदान पर्यटनको, श्रम पर्यटनको विकास गर्ने, सम्पदाहरूको संरक्षण र प्रवर्धन गरी विश्व सामु तपाईँको चाहिँ के अरे प्रस्तुत गर्ने। र 33मा छ नागरिकको जीव धनको सुरक्षाको ग्यारेन्टी गर्ने, मान्छेलाई बचाउने मात्रै नभई वन्यजन्तु आरक्षणमा समेत विशेष नीति तथा कार्यक्रम लागू गर्ने